नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। 11औं कृति अवार्ड सम्पन्न, विज्ञापन बजारलाई थप व्यवस्थित बनाउनु पर्नेमा जोड। राजस्व संकलनको नाममा उद्योगी व्यवसायीलाई समस्यामा नपार्ने अर्थमन्त्रीको भनाई। स्थायी लेखा नम्बरबारे पुनर्विचार गरिने। एनसेलका विषयमा सर्वोच्चको फैसलाप्रति संसदीय समितिको चासो, कर असुल गर्ने निर्णय विपरीत फैसला आउनु आश्चर्यजनक। र नाडा अटो सोमा बैंक तथा वित्तीय संस्थाहरूको आकर्षक ब्याजदर अफर, विद्युतीय गाडीमा 80% सम्म कर्जा प्रवाह। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं 11औं कृति अवार्ड सम्बन्धी प्रसंगबाट। नेपाल विज्ञापन संघको आह्वानमा 11औं कृति अवार्ड शुक्रबार वितरण गरिएको छ। प्रतियोगितामा विभिन्न 31 विधामा पुरस्कार वितरण गरिएको हो। अवार्डका लागि 61वटा विज्ञापन एजेन्सीका 335 नोमिनेसनमा परेका थिए।
11th Kriti Awards Best FMCG campaign goes to Quick Chips.
And the agency is Vichitra.
Quick Chips. Vichitra, congratulations.
Award वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा संचार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले संचार जगतलाई व्यवस्थित बनाउनकै लागि मिडिया काउन्सिल विधेयक संसदमा पेश भएको जानकारी दिए। उनले मिडिया क्षेत्रको विकासका लागि विधेयकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए।
म आशा गर्छु यसले हाम्रो बढ्दो सिर्जना, बढ्दो व्यापार, बढ्दो आत्मनिर्भरताको आकांक्षा सबैलाई सम्बोधन गर्न एक पाइला अगाडि बढेको छ। अवश्य नै एकपल्ट बनेको कानुन अभ्यासमा, प्रयोगमा आउँदा त्यसले अरू सम्भावनाका ढोकाहरू खोल्न सक्दछ।
त्यसैगरी नेपाल विज्ञापन संघ आनका पूर्व अध्यक्ष भास्कर राज राजकर्णिकारले आर्थिक रूपमा मिडियाले परनिर्भर हुनुपर्दा आफूलाई स्वतन्त्र राख्न नसक्ने बताए। सरकारले कारोबार गर्ने कुल व्यापारको 5% रकम विज्ञापन प्रवर्धनका लागि खर्च गर्न आग्रह गर्दै उनले त्यसपछिका दिनमा सञ्चार माध्यमको सम्पादकीयमा स्वतन्त्रता स्थापित हुने बताए।
नेपालमा कारोबार गर्ने व्यापारले आफ्नो व्यापारको कम्तीमा 5% अनिवार्य रूपमा प्रवर्धनमा खर्च गर्नुपर्ने व्यवस्था गर्नुहोस् र गरिदिनुहोस् भन्ने आग्रह म राख्न चाहन्छु। यसले एउटा अर्को उद्योगलाई स्थापना गर्दछ, यसले एउटा अर्को उद्योगलाई सिर्जना गर्दछ र यसले सबभन्दा ठुलो कुरा कुनै पनि सञ्चार माध्यमको सम्पादकीय स्वतन्त्रतालाई स्थापित गर्दछ।
संघले 2060 सालदेखि अवार्ड वितरण गर्दै आएको छ। कृति अवार्डलाई नेपालको विज्ञापन क्षेत्रमा कार्यरत संघ संस्थाले विशेष अवसरका रूपमा लिने गरेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यवसायीहरूलाई अप्ठ्यारोमा पारेर सरकारले काम गर्न नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले राजस्व संकलनका नाममा सरकारले उद्योगी व्यवसायीलाई समस्यामा नपार्ने बताए। अर्थमन्त्री खतिवड़ाले 1000 भन्दा बढी भुक्तानीमा स्थायी लेखा नम्बर प्यान अनिवार्य गरिएको विषयमा आवश्यक संशोधन गरिने समेत जानकारी दिए।
तपाईँहरूका यस्ता मिसम्याचका धेरै समस्याहरू पनि यस्तै प्रणालीबाट हल हुने हो। यस्तै प्रणालीबाट तपाईँहरूको व्यवसाय पारदर्शी हुँदै जाने हो र जथाभावी सरकारका संयन्त्रबाट दुःख पाइयो भन्नुहुन्छ नि, त्यो नपाउने स्थिति चाहिँ यसबाट हुने हो।
बैंकहरूले कर्जा प्रवाह गरिसकेपछि पटक पटक ब्याज बढाउने काम ठिक नभएको उनको भनाइ थियो। एनसेल सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाबारे प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले चासो देखाएको छ।
शुक्रबार बसेको समितिको बैठकमा सर्वोच्च अदालतले गरेको फैसला यसअघि भएको आदेश र विभिन्न समितिले दिएको निर्देशनलाई खण्डित गर्ने गरी भएको भन्दै सांसदहरूले फैसला अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्। सांसदहरूले सरकार अन्तर्गतको कर निर्धारण गरी असुल उपर गर्ने निकायले गरेको निर्णय विपरीत सर्वोच्च अदालतको फैसला आउनु आश्चर्यजनक भएको पनि बताएका छन्।
पार्लियामेन्टेरियन मेरो सभापतिज्यूलाई, आदरणीय सुभाष दाईलाई पनि मेरो यो आग्रह के हो भने यो गम्भीर जस्तो लाग्यो मलाई। यो विषयमा चाहिँ नि अलिकति समितिमा, कानुनै बनाउने समितिमा भावेर सोच्नुपर्छ कि सीमा क्षेत्रभित्र परेको परेन, तर भाषाले त हामीलाई त्यो अधिकार दियो। त्यही भएर म यतातिर पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
करिबन 39-40 अरब जति चाहिँ कर चाहिँ मिना हुने, तिर्न नपर्ने भन्ने प्रकारको चाहिँ कुरा आइरहेको छ। त्यसकारणले त्यसको फैसलाको डिटेल सबै पाटा पक्षहरू नहेरिकन त अहिले त यसै त भन्न नसकेला कि भन्ने लाग्छ।
सर्वोच्चको फैसलाले कतै गलत नजिर त बसाल्दैन भन्ने कुरामा ध्यान दिनुपर्ने सांसदहरूको भनाइ छ। सांसदहरूको सुझावपछि समितिले एनसेलको विषयमा भएको फैसलाबारे थप छलफल गर्ने निर्णय गरेको छ।
एनसेल प्रकरणमा चार चार प्रकृतिका चाहिँ फैसला सुनिरहेछौँ, हामीले पत्रपत्रिकामा हेरिरहेछौँ, त्यो डिटेल हामीले अध्ययन गरे पनि छैन, तर अब यसमा कसरी जाने भन्ने कुरा पनि एउटा छलफल गरौँ।
सार्वजनिक सरोकारको विषयमा समितिले आफ्नो दृष्टिकोण दिन सक्ने भन्दै समितिले फैसलाबारे छलफल गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले भदौ 9 गते एनसेलले तिर्नुपर्ने भनी ठूला करदाता कार्यालयले निर्धारण गरेको करलाई बदर गर्दै पुनः कर निर्धारण गर्नुपर्ने फैसला गरेको थियो। फैसलाले सरकारको एनसेलबाट पुँजीगत लाभकर बापत पाउन सक्ने 62 अर्ब 63 करोड रुपैयाँ गुमेको विश्लेषण हुँदै आएको छ। नाडा अटो सोको चौथो दिन पनि ठूलो संख्यामा अवलोकनकर्ता प्रदर्शनी स्थल पुगेका छन्। आइतबारसम्म चल्ने अटो प्रदर्शनीमा गाडी खरिद गर्ने ग्राहकका लागि 12वटा बैंकले तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरिरहेका छन्।
यस वर्षको नाडा अटो सोमा सवारी साधन खरिद गर्न चाहने ग्राहकलाई कर्जा उपलब्ध गराउन 12वटा बैंकले सहभागिता जनाएका छन्। बैंकहरूले अटो सोमा अवलोकनकर्ताको नाम टिपेर 3 महिनाभित्र गाडी किन्नेलाई विशेष अफर समेत दिने बताएका छन्। कर्जा प्रवाह गर्नेमा 11वटा वाणिज्य बैंक र एउटा विकास बैंक रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको सीमा अनुसार बैंकहरूले विद्युतीय सवारी साधनमा 80% र कम्बसन इन्जिनयुक्त गाडीमा 25% सम्म कर्जा प्रवाह गर्ने गरेका छन्।
माछापुच्छ्रेको यसपालि फेस्टिभल स्किम भनेर चाहिँ अटो लोनमा चाहिँ 10.99% चाहिँ ब्याज दर तोकेका छौँ होइन, जुन चाहिँ एक वर्षको लागि चाहिँ फिक्स नै हुन्छ। प्लस त्योभन्दा अर्को सहुलियत भनेको चाहिँ हाम्रो लोन चाहिँ 10 वर्षसम्म चाहिँ लिन पाउनुहुन्छ कि उहाँहरूले।
विशेष त अब गाडीमै हामीले बेसी फोकस गरेका छौँ नाडामा होइन। गाडीमा चाहिँ अब हाम्रो अब अहिले चाहिँ अब सजिलो फाइनेन्सिङ चाँडो हिसाबले अब इफेक्टिभ हिसाबले गरेका छौँ। अब यसको ब्याजकै कुरा गर्नुहुन्छ भने 9.95% हाम्रो ब्याज छ।
यस वर्षको नाडा अटो सोमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले पनि सहभागिता जनाएका छन्। नाडा अटो सोमा उपस्थित भएर गाडी खरिद गर्ने ग्राहकहरूका लागि यहीँबाट कर्जा प्रवाह गर्नका लागि यी बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना स्टलहरू राखेका छन्। क्यामेरा पर्सन सुरेश रजकको साथमा जीवन लिम्बू, भ्रिकुटी मण्डप, काठमाडौँ।
नाडा अटो सो 2019 को चौथो दिनसम्ममा 45,000 भन्दा बढीले मेला अवलोकन गरेका छन्।
प्रदर्शनीमा हेभी तथा कमर्सियल सवारी साधनको स्टल नराखेकोमा भने अवलोकनकर्ताको गुनासो छ।
काठमाडौँको भृकुटी मण्डपमा जारी नाडा अटो सोमा हेभी सवारी साधनको स्टल नराखिएकोमा अवलोकनकर्ताले असन्तुष्टि जनाएका छन्। 12औं संस्करणमा जस्तै आफूहरूले साना मात्र नभई हेभी तथा कमर्सियल सवारी साधनको पनि अवलोकन गर्न चाहेको उनीहरूको भनाइ थियो। हेभी तथा कमर्सियल सवारी साधनको स्टल राखिएको भए व्यावसायिक रूपमा आयोजकलाई पनि फाइदा पुग्ने उनीहरूले बताए।
ठुला सवारी साधन र साना सवारी साधनहरू एउटै ठाउँमा देख्न पाउँदा चाहिँ अवलोकनकर्ताका लागि धेरै राम्रो उपयोगी पनि हुने थियो।
इन्टरनेसनल ब्रान्डहरू त्यत्रो ब्रान्डहरू छ, मोडलहरू त्यत्रो छ, भेरिएन्टहरू त्यत्रो छ। अब त्यो अनुसार चाहिँ सबै चिज चाहिँ एकैचोटि देख्न पायो भने या चाहिँ राम्रो हुन्थ्यो।
आयोजकले भने राख्ने इच्छा हुँदाहुँदै पनि ठाउँको अभावमा हेभी तथा कमर्सियल सवारी साधन राख्न नसकिएको बताए।
कमर्सियल गाडीलाई चाहिँ हामीले राख्न नसक्नुको एउटै मात्र कारण हामीसँग स्पेसको अभाव हो। स्पेस पुरा भएन। अब एउटै ठुलो बस डिस्प्ले गर्दा अथवा ट्रक डिस्प्ले गर्दा अथवा ठुल्ठुला पिकअपहरू डिस्प्ले गर्दाखेरि साना सवारी साधन र दुई पाङ्ग्रे अथवा अटो कम्पोनेन्टहरू राख्ने ठाउँहरू त्यो धेरै स्पेस अकुपाई हुन्छ।
नाडा अटो सोमा चार पाङ्ग्रेतर्फ साना सवारी साधनको 23वटा र दुई पाङ्ग्रेतर्फ 19वटा स्टल रहेका छन्। 12औं नाडा अटो सो 2017मा 130वटा स्टल रहेको थियो, जसमा 6वटा ब्रान्डका हेभी तथा कमर्सियल सवारी साधन पनि राखिएको थियो। क्यामेरामा नवीन भण्डारीका साथ सुभाष नेपाल, भृकुटी मण्डप, काठमाडौँ।
हुलाकी राजमार्ग अन्तर्गत बर्दिया सदरमुकाम गुलरियाको बबई बहुमुखी क्याम्पस अगाडि रहेको पुल सरकारी उदासीनताले अलपत्र परेको छ। सडक निर्माण आयोजनाले पटक पटक पुलको डिजाइन परिवर्तन गरेका कारण पुल बन्न नसकेको हो।
2071 सालमा बबई नदीमा आएको बाढीले क्षतविक्षत बुढी खोलाको पुल निर्माणका लागि 2073 साल असारमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2 वर्षमा निर्माण पूरा हुनुपर्ने पुल अहिलेसम्म अल्पत्र अवस्थामा रहेको छ। हुलाकी राजमार्ग आयोजनाले विभिन्न समयमा डिजाइन परिवर्तन गरिरहँदा पुल अल्पत्र परेको हो। सडक विभागले नै गलत डिजाइन गरेका कारण पुल अल्पत्र भएपछि स्थानीय डाइभर्सनकै भरमा सवारी साधन गुडाउन बाध्य छ। सानो डाइभर्सनमा एकै पटक ठुला साना सवारी साधन गुड्दा कहिलेकाहीँ दुर्घटना समेत हुने गरेको छ। सरकारी उदासीनताकै कारण पुल निर्माण हुन नसकेको स्थानीयको भनाइ छ।
साना सवारी साधनहरूले ठाउँ नपाएर विभिन्न किसिमका बेला बेलामा दुर्घटना पनि हुने गरेको छ, जसले गर्दा यो पुल निर्माण नहुनुमा सरकारी उदासीनता नै प्रमुख दोषी देखिएको छ।
बाढीले पुल बगाएको 5 वर्ष बितिसक्दा पनि पुल निर्माणका लागि कसैको पहल नभएपछि स्थानीय आक्रोशित छन्। शास्ति खेप्नु पर्दा पनि सरकारवालाले चासो नदिएको स्थानीयको आरोप छ।
अब यसमा जिम्मेवार निकाय को हामीलाई आफै थाहा भएर हामी पनि कहीँ गएर यसको कुरा उठाऊँ, कसैलाई भनौँ भनेर त्यो ठाउँ नै हामीले कसरी पत्ता लगाउने को हो भनेर।
जिल्ला प्रशासन कार्यालय बर्दियाले भने पुल अल्पत्र भएको विषयमा सरोकारवालाको ध्यानाकर्षण गराइएको जनाइएको छ। ठेकेदारसँगको सम्झौता अवधि सकिएकाले म्याद थप गरेर पुल निर्माण गर्न कम्तीमा 6 महिना लाग्ने अनुमान गरिएको छ।
मलाई के थाहा छ भन्दाखेरि त्यो निर्माण व्यवसायको लापरवाहीले होइन, यो सडक विभागबाटै डिजाइन हुँदाखेरि यो पुलको चाहिँ गलत डिजाइन भएको छ भन्ने कुरा स्वयं चाहिँ नि सडक विभागकै भनाइ छ। यसर्थ अब यसलाई चाहिँ डिजाइनलाई चाहिँ सुधार गरेर यसलाई म्याद थप गरेर अनि यसो बिहो गरेर मात्रै यो काम अगाडि बढ्छ। र मलाई जति जानकारी छ त्यति गर्नलाई चाहिँ यो अब आगामी 6 महिनासम्म बनिसक्छ भन्ने चाहिँ नि यो हुलाकीका डिसाबको चाहिँ भनाइ।
5 करोड 6 लाखमा 40 मिटर लामो पुल निर्माणको जिम्मा ठेकेदार कम्पनी राजेन्द्र सिद्धिनाथ यादव जेबीले लिएको छ। जिल्ला सदरमुकाम गुलरिया हुँदै मधुबन, राजापुर, ठाकुरबाबा र कैलालीका लागि यही मार्ग हुँदै दैनिक सयौं सवारी साधन सञ्चालन हुने गर्दछन्।
यहाँका स्थानीयहरू यो पुलबाट हिँडडुल गर्न नपाउँदा मर्कामा परेका छन्। एबी न्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्य।
5 वर्ष अघिसम्म पाल्पा, स्याङ्जा, तनहुँ, नवलपुर क्षेत्रका बासिन्दालाई चार पाङ्ग्रे गाडीबाट कालीगण्डकी नदी वारपार गर्न रामदी वा नारायणी पुल तर्नुको विकल्प थिएन।
तर पछिल्लो समय ठाउँ ठाउँमा मोटर चल्ने पक्की पुल निर्माण भएसँगै नारायणी र रामदी पुग्नुपर्ने बाध्यता हटेको छ।
काली नदीको हुङ्गी, केलादी, खर्सान घाट लगायतका स्थानमा केही वर्षअघिदेखि पुल सञ्चालनमा आइसकेको छ। यस्तै चालु आर्थिक वर्षदेखि पाल्पाको रामपुर 6 र स्याङ्जाको चापाकोट 7 गौरीघाटमा पक्की पुल पनि सञ्चालनमा आएको छ। पुल सञ्चालनसँगै पोखरा र तराईसँगको दूरी छोटो हुने भएको छ।
ढुवानी प्लस सबै कुरामा चाहिँ उपभोक्ताहरूलाई फाइदै फाइदा देखिन्छ। खास गरेर त्यो यो पुल चाहिँ 5 र 4 नम्बर प्रदेश नै जोड्ने पुल हो। दुइटैको पक्षको यो एक आपसमा समझदारीमा धेरै सजिलो र सहज हुन्छ।
नेपालको दोस्रो पर्यटकीय क्षेत्र पोखरा, त्यहाँका बाह्य पर्यटकहरू समेत रामपुरमा अवलोकन गर्न आउन सक्ने, घुम्न सक्ने भएको हुनाले यो पुललाई हामी महत्त्वपूर्ण रूपमा लिएका छौँ।
डिभिजन सडक पाल्पा अन्तर्गत सपना हिमदुङ र थोकर जेभीले डिजाइन एन्ड बिल्ड मोडलमा प्रिस्टेट र आरसीसी प्रविधि मार्फत पुल निर्माण गरेको हो। 2075 वैशाखमा काम सक्ने गरी 2071 मङ्सिरमा निर्माण सम्झौता भएको पुल एक वर्ष समय थप गरेपछि मात्रै बनेको हो। ठूला नदीहरूमा पानी घट्न समय लाग्ने तथा समयमा निर्माण सामग्री उपलब्ध नहुँदा एक वर्ष म्याद थप्नु परेको निर्माण व्यवसायीले बताए।
डिजलको स्कार्सिटी हैन, सबै हामी अर्का मतलब चाहिँ दोस्रो कन्ट्रीको भरमा पर्नुपर्ने कारणले गर्दाखेरि मतलब म्याद थप गरेर काम गर्नुपर्ने परिस्थिति हुन्छ। र तर पनि मतलब हामीले चाहिँ टाइमभित्रै सक्ने चाहिँ प्रयास गर्दा गर्दै नसकेर एक वर्ष म्याद थप गरेर
174.3 मिटर लामो पुल निर्माणका लागि 14 करोड 63 लाख खर्च भएको छ। काली नदीमा सम्पन्न भएका मध्ये यो पहिलो प्री स्टेट र आरसीसी पुल रहेको सडक डिभिजन पाल्पाले जानकारी दिएको छ।
यसमा प्रिस्टेस मात्रै नभइकन प्रिस्टेस र आरसी दुईटाको कम्पोजिट टाइपको पुल चाहिँ निर्माण भएको छ। यो वैशाखको यो 2071 8 महिना 28 गते सम्झौता भएको थियो र 2076 वैशाखको 12 गते यो पुल सम्पन्न भएको छ। अहिले चाहिँ यातायात सुचारू भएको छ।
काली नदीको रामदीदेखि देवघाट खण्डमा 10 भन्दा बढीको संख्यामा पुल निर्माण भइरहेको छ। लामो समयदेखि काम रोकिएका पुलको पछिल्लो समय एक वर्ष म्याद थप गरेर निर्माण कार्य अघि बढिरहेको छ। प्रदेश 5 र गण्डकी प्रदेश जोड्ने पुलले पोखरादेखि पाल्पाको रामपुर हुँदै अरुण खोलासम्मको दूरी छोटो बनाएको छ। साथै पुलबाट नदी वारिपारीका स्थानीयहरूलाई गाउँघरमा उत्पादित कृषिजन्य सामग्री गाडीमा ओसार पसार गर्न समेत सजिलो हुने भएको छ। पाल्पाको रामपुरबाट इमान सिंह राणाको रिपोर्ट।
पाल्पा रैनादेवी गाउँपालिका मोझोङका किसान कमल कार्की जिल्लामै नमुना किसानको पहिचान बनाउन सफल भएका छन्। सुन्तला बारीभित्र मौसमी र बेमौसमी तरकारी खेती गरेर आयार्जन गर्दै आएका कार्की धेरैको प्रेरणा बनेका छन्।
नमस्कार, मेरो नाम कमल कार्की। सुरु सुरु इन्डियामा 17-18 वर्ष जति भइदिएको म, अनि जहाँ गए पनि नोकरी गर्नै पर्ने, अर्काको गुलामी हुनै पर्ने, उसको कदरमा हुनुपर्ने। म घर आइपुगेँ। त्यस्तै गर्छु भन्ने रोचकले गर्दै थिएँ र रामबहादुर यहाँ अहिले अध्यक्षजी हुनुहुन्छ, उहाँले राम्रो कुरा गर्नुभएको। ए केटा कति गइरहन्छ र मैले त तरकारी खेती गर्ने हो, टमाटर खेती गर्न लाग्छु भनेर गर्नुभएको हो। नजा भन्नुभयो, जहाँ गए पनि गरे यहीँ पनि छ भन्ने कुरा गर्नुभयो र मलाई पनि त्यही सोच बनाएर आएको थिएँ। बिहान मेरा छोरछोरीले 4 बजी उठेर काम गर्नलाई मद्दत पुऱ्याउँथे बच्चा भए पनि, र माथि ठाना भालु खानुसम्म बोकेर लानु पर्थ्यो। कोही थिएनन् किसान, त्यही रामबहादुर अङ्कलले गर्ने। यस्तै गरेपछि अब गर्ने मान्छेलाई कहिले घाटा कहिले नाफा त्यो धेरै थोरै हुन्छ नै। त्यसरी नै निर्वाह गरिरहेछ। सुरु गर्दाखेरि अब धेरै दुःखहरू पनि भोगियो। यहाँका एकदम दाजुभाइ वरपरका छरछिमेकीहरूले पनि भन्थे, यी बौलाए, अब यो खेतीमा केही माटोमा केही उत्पादन हुन्न, अब यो खतम बौलाए यिनीहरू भनेर पनि भन्थे। अब ए केही हुन्न, हाम्रो समय अब खेती नोक्सान बर्बाद गरिदिने भयो, यो वातावरण बर्बाद गरिदिने भयो भन्थे। थोरै थोरै रासायनिक मल त हाल्नुपर्छ, दिनुपर्ने तत्त्व। अहिले त 36 छन् भनौँ भन्दा, मभन्दा पनि माथि नै जानुभएको छ किसानहरू।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अफ्रिकामा चिनिया लगानी सम्बन्धी प्रसंग। चिनिया लगानीकर्ताको समूहले पूर्वी अफ्रिकी मुलुक केन्यामा डाइपर उद्योग स्थापनाका लागि लगानी गरेका छन्। सुन्डा केन्या इन्डस्ट्रियल कम्पनीका कारखाना निर्देशक हुवाङ सिबोईले कारखाना स्थापनाका लागि 3 करोड 90 लाख डलर लगानी भएको जानकारी दिए। केन्याको राजधानी नैरोबीबाट करिब 30 किलोमिटर दक्षिण पश्चिममा स्थापना गरिएको यो कारखाना करिब 35 एकड जमिनमा फैलिएको छ। यस कारखानाको वार्षिक उत्पादन क्षमता करिब 35 करोडदेखि 45 करोड थान रहेको बताइएको छ। हुवाङले केन्यामा डाइपरको कुल माग वार्षिक करिब 80 करोड थान रहेको छ। डाइपर कारखानाका अनुसार यस कारखानाका कारण डाइपर खरिद गर्न केन्याले विदेशी मुद्रा खर्चिनु पर्ने छैन। कारखानाको स्थानीय करिब 300 जनालाई स्थायी रोजगारीको अवसर पनि दिनेछ। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
माछापुच्छ्रे बैंकले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। बैंक सञ्चालक समितिको बैठकले शेयरधनीलाई 16% लाभांश वितरण गर्ने घोषणा गरेको हो। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई 11% नगद र 5% बोनस शेयर गरी कुल 16% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। बैंकले अघिल्लो आर्थिक वर्षमा 10% नगद लाभांश वितरण गरेको थियो। सञ्चालक समितिले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति एवं बैंकको आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात मात्र शेयरधनीलाई वितरण हुनेछ। बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 69 करोड 70 लाख रुपियाँ खुद नाफा गरेर प्रति शेयर आम्दानी 21 रुपियाँ 7 पैसा कायम गरेको थियो। चुक्ता पुँजी 8 अर्ब 5 करोड रुपियाँ रहेको बैंकको जगेडा कोषमा 1 अर्ब 45 करोड रुपियाँ सञ्चित रहेको छ। एनआइसी एसिया बैंकले गत आर्थिक वर्ष 2075-76 को मुनाफाबाट शेयरधनीलाई 21.0526% लाभांश दिने घोषणा गरेको छ। बैंकले 10% बोनस र बोनसमा लाग्ने करसहित 11.0526% नगद लाभांश घोषणा गरेको हो। बैंक सञ्चालक समितिको बैठकले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा बैंकको 22औं वार्षिक साधारण सभाले अनुमोदन गरे पश्चात मात्र शेयरधनीले पाउनेछन्। अघिल्लो आर्थिक वर्ष 2074-75मा बैंकले 10% बोनस शेयर र 0.53% नगद गरी कुल 10.53% लाभांश वितरण गरेको थियो। बैंक सञ्चालक समितिको बैठकले बैंकको चुक्ता पुँजी 8 अर्ब 83 करोड 42 लाख 28 हजार 698 रुपियाँबाट 88 करोड 34 लाख 22 हजार 870 रुपियाँको बोनस र 97 करोड 64 लाख 14 हजार 751 रुपियाँ नगद लाभांश गरी कुल 1 अर्ब 85 करोड 37 लाख 621 रुपियाँ बराबरको लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। नेपाल पुनर्बिमा कम्पनीले गत आर्थिक वर्षमा निर्जीवन व्यवसायबाट नाफा बढाएको छ। गत वर्ष कम्पनीले निर्जीवन बीमा व्यवसायबाट 98 करोड 68 लाख 69 हजार रुपियाँ खुद नाफा गरेको हो। यो नाफा अघिल्लो आर्थिक वर्षमा 78 करोड 66 लाख 42 हजार रुपियाँ थियो। त्यस्तै जीवन बीमा व्यवसायबाट कम्पनीले गत आर्थिक वर्षमा 19 करोड 11 लाख 65 हजार रुपियाँ मुनाफा गरेको छ। यो नाफा अघिल्लो आर्थिक वर्षमा 17 करोड 97 लाख 68 हजार रुपियाँ थियो। गत वर्ष कम्पनीले निर्जीवन बीमा व्यवसायबाट 5 अर्ब 12 करोड 32 लाख र जीवन बीमा व्यवसायबाट 40 करोड 73 लाख 77 हजार खुद बीमा शुल्क आर्जन गरेको छ। गत वर्ष कम्पनीले 31 करोड 5 लाख 57 हजार पुनर्बिमा कमिसनबाट आम्दानी गरेको छ। कम्पनीको चुक्ता पुँजी 8 अर्ब 40 करोड रुपियाँ रहेको छ। जगेडा कोषमा 2 अर्ब 96 करोड 6 लाख 46 हजार रुपियाँ छ। यस कम्पनीले 1 करोड 60 लाख किता आइपिओ जारी गर्ने तयारी गरेको छ।
अब सुन चाँदी सम्बन्धी प्रसंग। शुक्रबार सुनको मूल्य 1000 रुपैयाँले घटेको छ। यस दिन छापावल सुन प्रति तोला 72,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि घटेर प्रति तोला 72,100 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन चाँदीको मूल्य पनि घटेको छ। चाँदी अघिल्लो दिनको तुलनामा 10 रुपैयाँले घटेर प्रति तोला 885 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। सुनको मूल्य घट्दै गए सुनको कारोबार समेत बढ्ने व्यवसायीको अपेक्षा छ। सुनको मूल्य बढ्दा सुन कारोबार भने ठप्प जस्तै भएको व्यवसायीहरूको भनाइ छ। बिजनेस खबरको अन्त्यमा मूल खबर।
11औं कृति अवार्ड सम्पन्न, विज्ञापन बजारलाई थप व्यवस्थित बनाउनु पर्नेमा जोड। राजस्व संकलनको नाममा उद्योगी व्यवसायीलाई समस्यामा नपार्ने अर्थमन्त्रीको भनाई। स्थायी लेखा नम्बरबारे पुनर्विचार गरिने। एनसेलका विषयमा सर्वोच्चको फैसलाप्रति संसदीय समितिको चासो, कर असुली गर्ने निर्णय विपरीत फैसला आउनु आश्चर्यजनक। र नाडा अटो सोमा बैंक तथा वित्तीय संस्थाहरूको आकर्षक ब्याजदर अफर, विद्युतीय गाडीमा 80% सम्म कर्जा प्रवाह। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।